सरकारले पूर्व पश्चिम राजमार्ग विस्तारको कामलाई तीव्रता दिएको छ। राजमार्गमा सवारी साधनको चाप बढेपछि हालको साँघुरो राजमार्गलाई विस्तार गर्दा आधुनिक र व्यवस्थित सडक निर्माणको काम सरकारले अघि बढाएको हो। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा राजमार्ग विस्तारको काम अघि बढाइएको छ। देशको पूर्वी नाका काकरभिट्टादेखि लौकहीसम्मको खण्डमा अहिले धमाधम सडक निर्माणको काम आशा लाग्दो रूपमा भइरहेको छ। 100 किलोमिटर प्रति घण्टाको स्पिडमा यस राजमार्गमा सवारी साधन सञ्चालन हुनेछ। राजमार्गले नेपाललाई दक्षिण एसियाली मुलुकका प्रमुख सहरसम्म जोड्ने भएको छ। एसियन हाइवे थाइल्यान्डको ब्याङ्ककबाट सुरु भई म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काकरभिट्टा प्रवेश गरी पूर्व पश्चिम राजमार्ग मार्फत भारतको दिल्ली हुँदै पाकिस्तानको कराचीसम्म पुग्नेछ। सरकारले देशमा पहिलो पटक एसियन हाइवेको मापदण्ड अनुसार यस राजमार्ग विस्तार गरिरहेको छ। यात्राको दूरी घटाउने, इन्धन बचत गर्ने लक्ष्यका साथ राजमार्ग विस्तारको काम अघि बढाइएको हो। काकरभिट्टादेखि लौकहीसम्मको करिब 95 किलोमिटर सडक निर्माण आयोजना निर्देशनालय एडीबी अन्तर्गत रहेका दुईवटा योजना कार्यालय मार्फत भइरहेको छ। कुल 46 अर्ब रुपैयाँको लगानीमा निर्माणाधीन यस राजमार्गको कामलाई छिटो सम्पन्न गर्न पूर्वी र पश्चिम दुई खण्डमा विभाजन गरेर कामलाई तीव्रता दिइएको छ। पूर्वी खण्ड अन्तर्गत काकरभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर र पश्चिम अन्तर्गत झापाको सीतापुरीदेखि सुनसरीको लबी पुलसम्म 50 किलोमिटर रहेको छ। सडक निर्माणसँगै 300 मिटरभन्दा लामो पुललाई छुट्टै प्याकेज बनाएर काम भइरहेको छ। पूर्वी खण्डको काम हालसम्म 40% भन्दा बढी सम्पन्न भएको छ। 45 मिटर सडक अन्तर्गत निर्माण सुरु भएको यस अवधिमा एकतर्फी 10 किलोमिटर पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ। त्यसैगरी 25 किलोमिटर सब बेस र 15 किलोमिटर बेसको काम पनि सम्पन्न भएको छ। यस आर्थिक वर्षमा 30 किलोमिटर पहिलो तहको कालोपत्रे गर्ने लक्ष्यका साथ काम भइरहेको काकरभिट्टा लौकही सडक पूर्वी खण्डका योजना प्रमुख सुनिल पन्त बताउनुहुन्छ।
पूर्वी खण्ड अन्तर्गत चाहिँ हामीले 0+700 काकरभिट्टा 0+700 देखि 45+00 कमल गाउँपालिकाको केर्खा सीतापुरी चोकसम्मको काम गरिरहेछौँ। त्यस खण्डमा पर्ने अब सडक निर्माण, पुल कलभर्ट निर्माण लगायत सबै कुरा भनौँ दुईवटा ठेका प्याकेजहरू छन्। प्याकेज नम्बर 1 मा अन्तर्गत सडक र साना साना पुलहरू कलभर्टहरू पर्छ। प्याकेज नम्बर 4 अन्तर्गत ठुला 3वटा पुलहरूको काम भइरहेछ। र अब सडकतर्फ हेर्दाखेरि अहिले हामीले लगभग सबै काम सँगसँगै गरिरहेछौँ, प्यारलली नै भइरहेछ। केही खण्डमा यो माटो फिलिङको काम पनि भइरहेछ, कुनै खण्डमा कलभर्टहरू बाँकी रहेको कलभर्टहरू निर्माणको कार्य चलिरहेछ। पुल निर्माणको कार्य त कन्टिन्युसली चलि नै रहेछ, किनभने त्यो अहिले हाम्रो पुरानो पुलहरूको प्रायः जसो दक्षिणतर्फ हामी नयाँ पुल बनाउँदैछौँ। बाटो 4 लेन भएपछि त्यो अनुसारको पुल 2 लेनको नयाँ थप्दैछौँ। पुरानो पुल धेरै जसो ठाउँमा कायमै रहन्छ, दुईवटा बाहेक। सडकतर्फ चाहिँ अब ग्राभल कुनै सेक्सनमा ग्राभल भइरहेछ, कुनै सेक्सनमा ग्राभल सकिएको माथि बेस भइरहेछ भने बेस पनि सकिसकेको कुनै खण्डमा चाहिँ हामीले अहिले डिबिएमको काम गरिरहेछौँ। डिबिएम भनेको चाहिँ कालोपत्रेको पहिलो सतह 5 सेन्टिमिटरको छ र हाम्रो अहिलेसम्म 44.3 किलोमिटर जुन हामीले गर्नुपर्ने टोटल लेन्थमध्ये 10 किलोमिटर लम्बाइमा चाहिँ हामीले डिबिएमको काम गरिसक्यौँ। केही खण्ड लगभग 4.5 किलोमिटर जतिमा चाहिँ हामीले बोथ साइडै गरिसकेका छौँ, दुईतर्फ नै भइसकेको छ। केही खण्डमा चाहिँ हाम्रो एकातर्फी भएको छ। बाँकी भनौँ न 10 किलोमिटर मध्ये 4.5 किलोमिटरमा चाहिँ बोथ साइड बाटोको डिभाइडरको दायाँ बायाँ दुवैतर्फ र बाँकी खण्डमा चाहिँ कुनैमा दायाँ भएको छ, कुनैमा बायाँ भएको छ। अब जे होस् तपाईँको 44.3 किलोमिटर मध्ये 10 किलोमिटर चाहिँ नयाँ कालोपत्रेमा हामी कुद्न पाउँछौँ। र क्रमैसँग यो सडक चाहिँ निर्माणाधीन सडकको भद्रगोलबाट हामी कालोपत्रे चिल्लो सतहमाथि गुड्न चाहिँ हाम्रो चाहिँ बिस्तारै बढ्दै गएको छ। र हाम्रो लक्ष्य यो आर्थिक वर्षको अन्त्यसम्ममा अहिले अब यो मौसम र निर्माण सामग्रीको उपलब्धतामा कुनै समस्या भएन भने हाम्रो लक्ष्य चाहिँ 25 देखि 30 किलोमिटर चाहिँ हामीले डिबिएमले ढाक्ने हाम्रो लक्ष्य छ।
सडक निर्माण अन्तर्गत नाला, आरसीसी रेटेनिङ वाल, कल्भर्ट निर्माण सहित स्ट्रक्चर निर्माणको काम करिब सम्पन्न हुने चरणमा पुगेको छ। आयोजनाले तोकिएकै समयसीमाभित्र काम सम्पन्न गर्नका लागि आवश्यक निर्णय र समन्वयको काम गर्दै आएको छ। पूर्वी खण्डमा पर्ने 126वटा कल्भर्ट मध्ये यस अवधिमा 86वटा निर्माण सम्पन्न भएको छ।
बाँकी रहेका कलभर्ट पनि तीव्र गतिमा निर्माण भइरहेको छ। पूर्वी खण्डमा 3वटा ओभरपास पनि तीव्र गतिमा निर्माणको काम भइरहेको छ। चाराली, बिर्तामोड र चारपानेमा ओभरपास निर्माणको कामले पनि गति लिएको छ।
126वटा टोटल कलभर्टमा 86वटा कलभर्ट को निर्माण सकिएर अरू चाहिँ निर्माण भइरहेछ। पूर्वी खण्ड अन्तर्गत यो प्याकेज 1मा कालिका र इब्रासखनको जेबीको निर्माण व्यवसायले गर्दैछ। अहिलेसम्मको हाल भौतिक प्रगति चाहिँ 40.14 छ र वित्तीय प्रगति चाहिँ 36% हाराहारी छ। यो चाहिँ हाम्रो चारपाने खण्ड चेनेज 20 किलोमिटरमा पर्ने हाम्रो चारपाने चोकमा भएको ओभरपास हो। यो चाहिँ 13 मिटर स्प्यानको छ, सिङ्गल स्प्यान यो कलभर्ट टाइप स्ट्रक्चर भयो। र हाम्रो प्रोजेक्टमा ओभरपास 3वटा लोकेसनमा ओभरपास छन्। एउटा चारालीमा टाइप 2 खाले 42 मिटर सेक्सनको र एउटा बिर्तामोडमा पनि सिमिलर किसको टाइप 2 खाले ओभरपास छ र यो तेस्रो चाहिँ यो चारपानीमा पर्छ। यो चाहिँ टाइप 1 ओभरपास। हजुर, ओभरपासको चाहिँ अब हाम्रो यो चारपानीको ओभरपास चाहिँ हाम्रो अहिले टप स्ल्याब ढलानको कामको लागि तयारी भइरहेछ र यसको दुवैतिरको पेडेस्ट्रियन अन्डरपास हामी अगाडि र पछाडि देख्न सक्छौँ। दुवैतिरको पेडेस्ट्रियन अन्डरपासको काम सकिसकेको कारणले अब आरीवालको प्यानलको काम पनि छिटै सुरु हुनेछ र त्यो हेर्दाखेरि हामीले समयमै यो ओभरपासको काम चाहिँ सकिने देखिन्छ। र अब आउने यो बर्खामा जुन हाम्रो एउटा च्यालेन्जको रूपमा पानीको व्यवस्थापन हुन्छ, नालाको व्यवस्थापन हुन्छ, त्यसलाई हामी अहिलेदेखि नै स्टडी गरेर सहज रूपमा नै पानीलाई व्यवस्थापन गर्ने गरी हामी आयोजना अगाडि बढिरहेको छौँ।
यस सडक विस्तार अन्तर्गत समयमा नै नेपाल विद्युत प्राधिकरणले विद्युतको पोल स्थानान्तरण नगर्दा काममा केही समस्या सृजना भएको छ। यस खण्डमा 2004 पोल सार्नुपर्ने काममध्ये अझै 400 पोल सार्न बाँकी रहेको छ। निर्माण व्यवसायीले समयमा नै पोल स्थानान्तरण नहुँदा काम गर्न कठिनाई रहेको बताएको छ।
हामी प्रयासरत छौँ यो सक्नको लागि। हामी अलिकति पछाडि छौँ छन चाहिँ माटोको कारणले गर्दा योभन्दा अगाडि हामीले धेरै नै दुःख पायौँ। जस्तै झन्डै 2 वर्षसम्म हामीले कर तिरेर पनि माटो प्राप्त गर्न सकेनौँ। कर तिर्छु भनेर पनि हामीलाई विभिन्न नगरपालिकाले, गाउँपालिकाले माटो उपलब्ध गराउन सक्नु भएन। तर पछिल्लो चरणमा अहिले आएर चाहिँ माटो उपलब्ध भएको छ, कुनै कुनै गाउँपालिकाले दिनुभएको छ, अनि तर सबै ठाउँमा उपलब्ध भएको छैन। हामी यसमा प्रयासरत छौँ काम गर्न। हाम्रो निर्धारित समयमा यो स्ट्रक्चरको काम जति सबै सकिन्छ नै। हाम्रो अलिकति हामी ल्यागिङ भएको भनेको अर्थवर्कमा हो, इम्ब्याङ्कमेन्ट फिलिङको काममा हाम्रो अलिक पछाडि छौँ। त्यो अघि नै पनि तपाईँलाई मैले भने माटोको कारणले गर्दा हामीलाई अलिकति उपलब्ध नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति ढिलो भएको हो। अन्य काममा हामीसँग चाहिने सम्पूर्ण इक्विपमेन्ट र र मेटेरियलहरू उपलब्ध छ। हामीलाई झन्डै 10 रुपियाँ त बढी परि नै सक्यो डिजलमा, त्यस्तै अब फर्नेस ओइलमा पनि हामीलाई बढी परिसक्यो र बिटुमिन पनि बजारमा अभाव भइसकेको छ। अब जस्तै अब एलपिजी ग्यासहरू पनि हामीलाई चाहिन्छ, त्यसको पनि अभाव छ। यो अब सबै नेपालभरि परेको प्रभाव त हामीलाई पनि अवश्य पर्छ नै, त्यसले नपर्ने भन्ने त सम्भावना रहेन। हाम्रो अहिलेको सबैभन्दा मुख्य समस्या भनेकै सडकको पोलहरू हो। हामीले विगत 2 वर्षदेखि पोल हटाउनको लागि प्रयासरत गरिरहेका छौँ, तर यसमा अलिकति अन्य प्रोजेक्टभन्दा यहाँ अलिक फरक छ। यहाँको चाहिँ जुन सडकमा रहेको बिजुलीको तार र पोलको जुन सार्ने जुन ऊ परेको छ, ठेक्का परेको छ, त्यो चाहिँ अर्को कन्ट्र्याक्टरलाई परेको छ, हामीले गर्ने होइन।
निर्माण व्यवसायीले तोकेकै समयसीमाभित्र सम्पन्न गर्ने गरी काम गरिरहेको पनि बताएको छ। सहरी क्षेत्र र घना बस्ती भएको बाक्लो बस्तीमा पोल स्थानान्तरण गर्न बाँकी रहेको छ। पोल स्थानान्तरण गर्नका लागि नियमित रूपमा प्राधिकरणसँग समन्वय गरेर काम भइरहेको प्रमुख पन्त बताउनुहुन्छ।
2400वटा पूर्वी खण्डको पोलहरूमध्ये 2000 भन्दा बढी पोलहरू उहाँले गाडी पनि सक्नु भएको छ र गाडिसकेको पोलहरू, त्यसपछि पुराना पोलहरू जुन पुरानो लाइनलाई नहटाएसम्म त अवरोध कायमै रहन्छ, नयाँ पोल गाड्नु मात्रै ठुलो कुरो होइन, त्यो काम पनि सँगसँगै भइरहेकै छ। र धेरैजसो हाम्रो 45 किलोमिटरको पूर्वी खण्डमा चाहिँ तपाईँको रुरल सेक्सनहरू, बाक्लो घना बस्ती नभएको सेक्सनमा हाम्रो पोलहरू सार्ने काम लगभग सकिसकेको छ। अब मुख्य मुख्य अलिकति बजार एरिया, सघन अलि बाक्लो बस्ती भएको एरियामा चाहिँ त्यो काम चाहिँ अब अलि बाँकी छ। तर अब जुन अलिकति प्रब्लमेटिक एरियामा हामीले स्पेसल उहाँहरूलाई पत्र लेखेर अनुरोध गरेर उहाँहरूले गरिदिई पनि रहनु भएको छ। तथापि पनि अझै पनि अब 400 हाराहारी पोलहरू गाडेर त्यसपछि त्यो गर्न बाँकी चाहिँ छ। त्यसले गर्दाखेरि अहिले ट्याक्कै विद्युत पोलकै कारणले काम गर्न एकदमै अवरोध भएको, ठुलो अवरोध पनि होइन, तर कम्प्लिटली क्लियर पनि छैन। त्यो हामी ब्यालेन्स गरेरै गइरहेछौँ, हुँदैछ, त्यति एकदमै साह्रै नै नराम्रो अवस्था चाहिँ छैन।
पूर्वी खण्डमा 300 मिटर भन्दा लामो 3वटा पुल निर्माण पनि एकसाथ अघि बढेको छ।
702 मिटरको कन्काई खोलामा पुल निर्माण अन्तर्गत हालसम्म पाइल फाउन्डेसनको काम सम्पन्न भएर सब स्ट्रक्चरको काम भइरहेको छ। पुलको मुख्य भागमा आर्च स्टिल ब्रिज निर्माण हुनेछ। निन्दा र बेरिङ खोलामा पनि सडक विस्तारसँग आधुनिक प्रकृतिका पुल निर्माण भइरहेको छ। राजमार्ग विस्तारसँगै नयाँ र आधुनिक पुल निर्माणले राजमार्गमा नयाँ आयाम थप्ने भएको छ। राजमार्गमा निर्माणाधीन 6वटा ठूलो पुल निर्माणको लागि करिब 13,500 टन स्टिल प्रयोग हुनेछ। यसको लागि निर्माणको जिम्मेवारी पाएको कम्पनीले ऊर्जाबारीमा यार्ड निर्माण गरेर काम गरिरहेको छ।
पूर्वी खण्डले हेर्ने भनेको प्याकेज 1 रोडको काम हो, रोड र माइनर ब्रिजहरू। अनि अर्को भनेको प्याकेज 4 भनेको मेजर ब्रिज हो। त्यो मेजर ब्रिज भनेको त्यसलाई क्याटेगोराइज गर्दाखेरि 300 मिटरभन्दा टोटल लेन्थ बढी भएकोलाई मेजर ब्रिजमा राखिएको छ। त्यसमा हाम्रो यो तीनवटा पुलहरू निन्दा खोला, बिरिङ खोला र कन्काई खोला पर्छ। अब समग्रमा भन्दाखेरि यो सुदूर पूर्व मात्रै होइन कि यो देशको लाइफलाइनसँगै जोडेको हो होइन, यो ट्रेड रुटको लागि हो। अनि देशको इकोनोमी एक्टिभिटी इन्हेन्स गर्नलाई अनि समग्र यो एसिया पेसिफिकलाई पनि कनेक्टिभिटी दिनलाई यो एकदम इम्पोर्टेन्ट रोड रहेको छ। अब यसमा विगतको प्र्याक्टिसभन्दा अहिलेको यो एसियन हाइवेको प्र्याक्टिसहरूमा हेर्दाखेरि यो हाम्रो इन्टरसेक्सनहरूको पनि इम्प्रुभमेन्ट भइरहेको छ। त्यसको लागि हामी इन्टरसेक्सनमा बियुपी भनेको भेहिकल ओभरपास, एनिमलहरूको लागि एनिमल क्रसिङ, पेडेस्ट्रियनहरूको लागि पेडेस्ट्रियन क्रसिङहरू सहितको स्ट्रक्चर सहित अनि सेफ्टीलाई पनि हामी इम्पोर्टेन्स राखेर निर्माण गर्दैछौँ। अब यो प्याकेज पूर्वी खण्डमा अहिले हाम्रो एउटा एनिमल क्रसिङ भन्दा पनि स्पेसलाइज इलिफेन्ट क्रसिङको लागि हो होइन। त्यो अब प्रायः जसो पहिला पहिला पनि यो झापा जिल्लामा हात्तीको आक्रमणबाट धेरै मान्छेहरूको मृत्यु पनि भएको थियो। अब त्यसलाई आफ्नो रुटमा हिँड्नलाई अनि त्यो गाडीहरू हिँड्दाखेरि त्यो ट्राफिकलाई एक्सिडेन्ट नहोस् भनेर हामीले स्पेसल एनिमल क्रसिङको लागि राखेको छौँ। सडक अब देशको अब इकोनोमिक एक्टिभिटीलाई इन्हेन्स गर्न बनाएको हो। अब यो पूर्वमा हाम्रो काकरभिट्टा नाका भनेको मेजरै नाका हो। यहाँबाट पनि देशको ट्रेड अनि हाम्रो कलकत्ता बन्दरगाहदेखि लिएर छोटो दूरी पर्ने भएकोले अनि बङ्गलादेशहरूसँगको पनि डिस्टेन्स अनि पछि हाम्रो बङ्गलादेशसँगको इन्टरकनेक्ट ट्रान्सपोर्टेसनको लागि इम्पोर्टेन्ट रोड हो।
3 वर्षमा निर्माण सम्पन्न गर्ने योजनाका साथ एसियाली विकास बैंकको आर्थिक सहयोगमा 2080 माघ 19बाट सडक निर्माणको काम सुरु भएको हो। बजार क्षेत्रमा 50 मिटर, जंगल क्षेत्रमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडाइ हुने गरी निर्माण भइरहेको छ। इन्टरसेक्सन, एनिमल क्रसिङ, ओभरपास र सडक सुरक्षालाई पनि ध्यान दिएर सडक निर्माणको काम भइरहेको छ। यस राजमार्ग निर्माणले देशको आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान दिने विश्वास सरकारले गरेको छ।